1967मा भारतको पश्चिम बंगालको दार्जिलिङ जिल्लाको नक्सल भन्ने क्षेत्रबाट सुरु भएको नक्सलवादी आन्दोलन, जसलाई किसान विद्रोहको रूपमा पनि लिने गरिन्छ, त्यहाँका किसानहरूले गरेको विद्रोह, जसको नेतृत्व चारु मजुमदारले गरेका थिए। त्यो बेला उनीसँग उनका सहकर्मी कानु सन्याल लगायतका अरू नेताहरू पनि थिए। त्यही नक्सलवादी आन्दोलन भनौँ, त्यही नक्सलाइट मुभमेन्ट पछिल्लो समयमा त्यसको विकसित रूप बन्दै त्यो आन्दोलनको, त्यो विद्रोहको विकसित रूपको रूपमा भारतीय कम्युनिस्ट पार्टी माओवादी बन्न पुग्यो। हुन त भारतको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने 1925बाट भारतीय कम्युनिस्ट पार्टीबाट, त्यस पछाडि भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, त्यस पछाडि भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी क्रान्तिकारी हुँदै अरू थुप्रै कम्युनिस्ट पार्टीहरू भारतमा छन्। भारतीय कम्युनिस्ट पार्टी माले, एमसीसी लगायत फरवर्ड ब्लक अरू धेरै छन्, दर्जनौंको सङ्ख्यामा छन् अहिले पनि भारतमा कम्युनिस्ट पार्टी। तर त्यही विद्रोहको रूप बढ्दै बढ्दै फैलँदै फैलँदै गएर अन्ततोगत विभिन्न कम्युनिस्ट पार्टीहरूको एकताको रूपमा भाकपा माले हुँदै हुँदै यी एमसीसी हुँदै गएर अन्ततोगत भारतीय कम्युनिस्ट पार्टी माओवादीको जन्म भएको थियो। नमस्कार, म जीएन शर्मा। भारतमा लामो समयदेखि विद्रोहको रूपमा रहेको भारतीय कम्युनिस्ट पार्टी माओवादीको आन्दोलन भनौँ, यो विद्रोह अब सङ्कटको घडीमा पुगेको छ। यावत हामीले देखेका जति पनि सुनेका समाचार छन्, त्यहाँ भएका गतिविधि जति पनि बाहिर आएका छन्, अहिले भारतीय कम्युनिस्ट पार्टी माओवादी एक ढङ्गले भन्दा रक्षात्मक अवस्थामा रहेको छ। नक्सलाइट आन्दोलन भनौँ, त्यहाँको नक्सलाइट मुभमेन्ट। मैले योभन्दा अघिल्ला केही कार्यक्रममा पनि यस विषयमा संक्षिप्त रूपमा जानकारी गराएको थिएँ। एउटा समयमा भाकपा माओवादीले सञ्चालन गरेको यो जनयुद्धको प्रभाव, यो आन्दोलन, यो विद्रोहको प्रभाव, तर त्यहाँको सरकारले भनेको भारतको सरकारले यसलाई विद्रोहको रूपमा भन्दा पनि एउटा भनौँ न सरकारी भाषामा भन्दा आतंक, नक्सल आतंकको रूपमा लिने गर्छ। र भारतका करिब 100वटा जिल्लामा यसको प्रभाव, यसको पकड थियो। विशेष गरेर छत्तिसगढ, तेलङ्गाना, महाराष्ट्रमै पनि, बिहारमै पनि, झारखण्डमै पनि नक्सलवादी आन्दोलन भनौँ, यो भाकपा माओवादीको प्रभाव थियो। तर त्यो मुभमेन्ट भनौँ, त्यो विद्रोह, त्यो आन्दोलन बिस्तारै बिस्तारै अहिले आएर भने रक्षात्मक अवस्था भनौँ अथवा सङ्कटमा परेको छ। यसको अर्थ यो होइन कि त्यो आन्दोलन, त्यो विद्रोह सकियो, अब सकिन्छ भन्ने होइन, तर जुन खालको एउटा प्रभाव थियो, जुन खालको गतिमा यो आन्दोलन अगाडि बढेको थियो छत्तिसगढमा, छत्तिसगढका पनि बस्तरमा, तेलङ्गानाका विभिन्न क्षेत्रमा, आन्ध्र प्रदेशमा, झारखण्डमै पनि, बिहारमा पनि, उडिसा, महाराष्ट्र लगायतमा थियो पहिले। तर करिब एक वर्ष यता आएर हेर्दा के देखिन्छ भने यो आन्दोलन साँगुरिँदै साँगुरिँदै, खुम्चिँदै खुम्चिँदै गएको छ। भारतको केन्द्र सरकार र राज्य सरकारले नक्सलाइट क्षेत्र भनौँ, नक्सल प्रभावित क्षेत्रमा जब आक्रामक ढङ्गले उपस्थिति जनाए र यो जनवरी 26मा यसको पनि एउटा मिति तोकिएको छ, त्यो समयमा यो नक्सलवादलाई सक्ने भनेर भनेको यो नक्सललाई भारतीय सरकारले आतंकको रूपमा बुझ्छ। नक्सलाइट आन्दोलन भनेको भाकपा माओवादीले भन्दा उसको जनविद्रोह, उसको जनयुद्धलाई। र ती घटनाक्रमलाई हेर्ने हो भने के देखिन्छ भने त्यही पार्टीका भनेको भाकपा माओवादीका धेरै नेता र कार्यकर्ताहरू मारिए। धेरै नेता र कार्यकर्ता मारिन सँगसँगै उनीहरूका नेता र कार्यकर्ताले यो पछिल्लो समयमा, यो करिब 3-4 महिनाको समयलाई हेर्ने हो भने त आत्मसमर्पणको सङ्ख्या तीव्र बनेर गएको छ। जब भाकपा माओवादीका महासचिव बसुवा राजु मारिए, त्यसपछि अरू धेरै सेन्ट्रल कमिटीका नेताहरू पनि मारिए, अरू अरू कमिटीका नेताहरू पनि मारिए। त्यो सँगसँगै त्यो नेता मारिँदै पनि गए। केन्द्र सरकार र नक्सल प्रभावित भनेको भाकपा माओवादीको प्रभाव क्षेत्रमा रहेका राज्य सरकारहरू पनि त्यत्तिकै आक्रामक ढङ्गले उनीहरूका विरुद्धमा लागे। एक केन्द्र सरकार र राज्य सरकारको आक्रामक फौजी कारबाहीमा उनीहरूका नेताहरू मारिँदै जानु र त्यो सँगसँगै के पनि देखियो भने उनीहरूकै त्यो उपल्लो स्तरका नेताहरूले आत्मसमर्पण गर्दै जानु। केन्द्र सरकार र राज्य सरकार आक्रामक रूपले प्रस्तुत भइरहेको छ, उनीहरूलाई हतियार बुझाऊ, आत्मसमर्पण गर र राजनीतिको मूलधारमा अथवा शान्ति प्रक्रियामा आऊ पनि भनिरहेछ। भाकपा माओवादीका नेता र कार्यकर्ता मारिएका पनि छन् र बाँकी रहेका उपल्लो स्तरका भन्नुपर्छ सोनु दादा, रूपेश, अभय लगायतका नेताहरूले आत्मसमर्पण गरिरहेका छन्। उनीहरूका छापामार सँगसँगै आइरहेका छन् आत्मसमर्पण गर्न। र पछिल्लो समयमा माडवी हिडमा भाकपा माओवादीको भनौँ न त्यो छापामारका पनि एकजना कुशल र एउटा कथा जस्तो पनि लाग्ने माडवी हिडमा बस्तरका हुनुहुने, बस्तरभन्दा पनि सुकमा क्षेत्रमा पर्छ भनिन्छ उनको बसोबास रहेको सुकमा जिल्लामा पर्छ। र माडवी हिडमा उनकी पत्नी राजे लगायत पनि मारिए यो पछिल्लो समयमा, अब मुठभेडमा भनिन्छ। त्यस पछाडि फेरि भाकपा माओवादीका अर्का प्रवक्ता अनन्त चैतुदा पनि भन्छन् क्या, उनी लगायतको अर्को टिमले फेरि आत्मसमर्पण गर्नु भनेको अहिले कस्तो भयो भनेदेखि भाकपा माओवादीको यो विद्रोह आत्मसमर्पण गर्नेको एउटा लहर जस्तो देखियो र केही गर्न हुँदैन भन्नेहरू पनि पछिल्लो समयमा आत्मसमर्पणमा आए, उपल्लो स्तरका नेता मारिए र त्यही स्तरका नेताहरूले आत्मसमर्पण गरिरहेका छन्। र अहिले केन्द्र सरकारले भने जस्तो 26 जनवरीको एउटा डेटभित्र चाहिँ यो नक्सली आतंकलाई हामी निमिट्यान्न पार्छौँ भनेर जसरी केन्द्र सरकारबाट उद्घोष भएको थियो भारतको, वास्तवमै अहिले हेर्दाखेरि अब यो निमिट्यान्नै पार्ने यसको अन्त्य त यो विचार हो, त्यस्तो सम्भव नहोला, तर तीव्र गतिमा माओवादीहरूको, भाकपा माओवादीहरूको आत्मसमर्पण, उनीहरूका नेता मारिनुले अहिले भाकपा माओवादीको यो आन्दोलन र सङ्गठन पनि सङ्कटमा परेको देखिन्छ, रक्षात्मक अवस्थामा परेको देखिन्छ। किनभनेदेखि पोलिट ब्युरो स्तरका नेताहरूको आत्मसमर्पण, सेन्ट्रल कमिटीका विभिन्न डिभिजनका छापामारहरू, उनीहरूका त्यहाँका प्रमुखहरूले नै आत्मसमर्पण गर्न आइरहेका छन् र उनीहरूले पनि सञ्चार माध्यममा, भारतीय सञ्चार माध्यममा भनेअनुसार जुन खालको प्रभाव थियो त्यो प्रभाव छैन र ठुला नेताहरूले आत्मसमर्पण गरिसकेपछि अब तल्लो स्तरका नेता कार्यकर्ताहरू त स्वभावैले आउने भए। र यसले के देखाइरहेको छ भने अब हतियारले चाहिँ सत्ता परिवर्तन गर्छु भनेर जसरी भाकपा माओवादी एउटा समयमा, मैले अघि पनि भने, भारतका 100वटा जिल्ला र करिब 20-22वटा राज्यमै यसको प्रभाव थियो एउटा समयमा। तर पछिल्लो समयमा आउँदाखेरि उपल्लो स्तरका नेताहरू मारिँदै जानु र त्यही स्तरका नेताहरूले आत्मसमर्पण गर्दै जानु, केन्द्र सरकार र राज्य सरकार नक्सल प्रभावित क्षेत्रमा आक्रामक रूपले उपस्थिति जनाइदिनु भइराख्नु, उनीहरूको उपस्थिति, फौजी कारवाहीहरू, यसले भाकपा माओवादी वास्तवमै अहिले सङ्कटमा परेको छ। र हतियारले राजनीतिक सत्ता बदल्ने भन्ने जुन सोचले ऊ अगाडि बढेको थियो, जुन उसको त्यो यात्रा थियो, त्यो यात्रा निकै नै कष्टपूर्ण बनेको छ। र अहिले छत्तिसगढ, तेलङ्गाना, आन्ध्र प्रदेश, महाराष्ट्र लगायतमा विभिन्न सञ्चार माध्यममा आएअनुसार उनीहरूका नेता कार्यकर्ताहरू चाहिँ आत्मसमर्पण भन्दा पनि हामी शान्ति प्रक्रियामा आउँछौँ भनेर त्यहाँका सरकारहरूसँग, त्यहाँका पत्रकारहरूसँग उनीहरूले सम्पर्क गरिरहेको पनि आएको छ। र एउटा समय त्यही नक्सल जो पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको नक्सल भन्ने ठाउँबाट ठ्याक्कै उहाँहरूले विद्रोह गरेको स्थान भनेको नक्सल बजारदेखि अलिकति मासतिरपट्टिको उत्तरपट्टिको क्षेत्रबाट सुरु भएको थियो यो नक्सल विद्रोह भनेर। माओवादीको जनयुद्ध हो, भाकपा माओवादी हो, तर यसलाई पनि नक्सलाइट मुभमेन्टै भनेर चिनिन्छ, अहिले पनि नक्सल विद्रोही भनेर चिनिन्छ। त्यतिखेर 1967 जस्तो लाग्छ मलाई, त्यहाँ त्यो समयमा चारु मजुमदार, कानु सन्याल लगायतले त्यो विद्रोहको सुरुवात गरेका थिए। पछाडि त्यहाँ पनि विवाद जस्तो देखियो। इतिहास लामो छ भारतमा कम्युनिस्ट पार्टीको, 1920 र 1925 को पनि विषय उठ्छ कहिलेकाहीँ, यो सीपीआईको कुरो उठ्दाखेरि भारतीय कम्युनिस्ट पार्टी भयो, त्यस पछाडि उनीहरू बिचमा एउटा विवाद भयो, त्यो विवाद भइसकेपछि भाकपा मार्क्सवादी बनियो, त्यस पछाडि दर्जनौँ कम्युनिस्ट पार्टीहरू छन् अहिले पनि, तर धेरै जसो कम्युनिस्ट पार्टी भनौँ न भाकपा माओवादी भूमिगत रूपमा चाहिँ जनयुद्ध सुरु गरिराखिरहेछ, सञ्चालन गरेको पार्टी भयो भने अरू पार्टीहरू सीपीआई भयो, सीपीएम भयो, सीपीआईएमएल भयो, यी चाहिँ संसदीय रूपले चुनावमा लडिरहेका छन् र अरू पनि साना ठुला धेरै कम्युनिस्ट पार्टी भारतमा छन्। त्यसमा छापामार शैलीले राजनीतिक सत्ता चाहिँ बदल्ने, हतियारले विद्रोहले भनेर लागेको भाकपा माओवादी सीपीआई माओइस्ट चाहिँ अहिले निकै सङ्कटपूर्ण घडीमा छ भनेर हामीले भन्न सक्छौँ। किनभनेदेखि धेरै नेताहरू मारिए, महासचिव मारिए। अब सञ्चार माध्यममा आएअनुसार पोलिट ब्युरोमा पनि एकदम कम नेता, सेन्ट्रल कमिटीमा पनि कम नेता छन् भनेर भनिन्छ र विभिन्न राज्यका विभिन्न स्थानबाट आत्मसमर्पण गर्नेको सङ्ख्या बढिरहेछ। पछिल्लोचोटि माडवी हिडमा मारिए, उनकी पत्नी राजे लगायत अरू छापामारहरू मारिए। लगत्तै फेरि अर्को समूहले आत्मसमर्पण गर्यो भनेको अनन्त को अर्को टिमले फेरि आत्मसमर्पण गर्यो र अहिले भारतमा भाकपा माओवादीको यो विद्रोह भनौँ यो एकदमै रक्षात्मक अवस्थामा पुगेको छ र राजनीतिक सत्ता विद्रोह गर्ने कम्युनिस्टहरूले राजनीतिक सत्ता बन्दुकको नालबाट निस्कन्छ, ध्वंसबिना निर्माण हुँदैन, यी बाँकी चाहिँ जति छन् यी केही पनि होइनन्, जिते संसार हारे हत्कडी भन्ने यिनै उसमा चाहिँ कम्युनिस्टहरू विद्रोहमा जान्छन्, अरूले त्यो मुक्तिको सपना देखेर पछाडि पनि लाग्छन्। तर कति सम्भव कति असम्भव भन्ने कुरा त त्यो आफ्नै ठाउँमा छ। फेरि पनि भारतीय कम्युनिस्ट पार्टी माओवादीको यो विद्रोह भनौँ, सरकारले भन्दा यसलाई नक्सली आतङ्क भन्छ, त्यहाँको केन्द्र सरकारले भनौँ न राज्य पक्षले बुझ्दा त्यसरी बुझ्छ, नक्सलवादीहरू भनेको माओवादीहरू यसलाई आफ्नो महान जनयुद्ध भन्छन्। अब जे भए पनि रक्षात्मक अवस्थामा छ, सङ्कटको भनौँ न एउटा घडीमा गुज्रिरहेको हामीले देख्न सक्छौँ। फेरि पनि के हो भनेदेखि हतियारबाटै सबै कुरो प्राप्ति हुन्छ भनेर भन्दा पनि अब यदि हामीले त यो भन्ने मात्रै हो, यदि राजनीतिक रूपमै चाहिँ जनसेवा गर्न आउँदाखेरि कुनै खालको चाहिँ भनौँ न जीव धनको ज्यान धनको क्षति बिनै पनि परिवर्तन गर्न सकिन्छ भने त्यो धेरै राम्रो हो, त्यो धेरै सबैका लागि त्यो हितकर पनि हुन्छ। अब यो त सम्बन्धित पक्षहरूले नै बुझ्ने कुरा हो, हामीले बुझेको भनिदिने मात्रै हो। तर अहिलेको अवस्थामा भारतीय कम्युनिस्ट पार्टी माओवादी र भारतीय कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको त्यो विद्रोह सङ्कटको अवस्थामा गुज्रिरहेको भने देख्न सकिन्छ। हस्, धन्यवाद।